हामी भारतमा पनि यस्ता व्यक्तिहरू ठगिएका छन् जुन विदेश पठाउँछु भनेर पैसा लिएर विदेश नपठाएको र अहिले सम्पर्कविहीन भएका त्यस्ता दलाल ठगहरूसँग ठगिएका ती पीडितहरूको आवाज सुन्नको लागि हामी यति बेला यहाँसम्म आएका छौँ।
पुसको 20-22 तारिकको फेरि हामी उडाउँछौँ, तयार बस्नु भनेको थिए। पुसको 20-22 तारिक तक पनि हामी तयारी थियौँ, अब पठाउँछन् होला भन्ने विश्वास थियो। तर कहिले तयारी बस्नु भन्नुहुन्छ, कहिले अब हुँदैछ भन्नुहुन्छ, कहिले फोनै नउठाने, त्यस्तै त्यस्तै भएको छ।
ए बिचमा तपाईँहरूलाई लट्काइराख्नु भयो उहाँहरूले।
हजुर, त्यस्तै त्यस्तै गर्दै अब।
को को हुनुहुन्थ्यो उहाँ व्यक्ति?
लगाएको कतारको फ्लाइट भनेर भोलि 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 भन्यो। फेरि लास्ट दिनमा फ्लाइटको दिन उसले टिकट हातमा पक्राइदियो, पैसा लग्यो हामीबाट, पैसा लग्यो, 3-3 लाख रुपियाँ पैसा लगेर उसले हातमा टिकट पक्राइदियो, एउटा इन्डियाको एउटा दुबईको।
हजुर हजुर,
अब हामीले त कतार भनेर लगाएको, कतार जान लागेको मान्छेलाई कतार होटेलमा जाने भनेर तयारीमा बसेको हामी।
तपाईँहरू कतार जाने भनेर तयारीमा बस्नु भएको? हजुर। यत्रो पैसा दिनुभयो, आफ्नै पछिबाट लिएर दिनुभयो अथवा
हजुर, अब ब्याजमा काटेर ल्याएको सर।
ब्याजमा लिनुभएको छ पैसा?
हजुर, ब्याजमा लिएर 10% ब्याजमा लिएर यहाँ भेनाजुबाट 10% ब्याजमा लिएर, हाम्रो भेनाजु यहीँ हुनुहुन्छ, रोज थर्काइरहनु भएको छ भेनाजुले अन्त्यबाट निकाल्नु भएको अरे, रोज थर्काउनुहुन्छ।
हजुर हजुर, उहाँबाट पैसा
अब हामीले बच्चा पालौँ या उहाँलाई तिरौँ, ब्याज तिरौँ कि साउ तिरौँ भनेर बिजोग भएको छ। बच्चाहरू स्कुल दाखिला गर्नै पाएको छैन, बच्चाहरू बिजोग छन्, स्कुल जाने जाने भनिरहेछन्, साथीहरूको बच्चा स्कुल गइरहेछन्, मेरो बच्चा घरमा बसिरहेछन्।
सँग अब उहाँहरूले कुरा गर्नुभयो। कैलाश आएर त्यो पैसाको एकदम छोरा के हो कसो भने उहाँले सोध्नुभयो। सोद्धाखेरि उहाँले यो भनिदियो कि चलो ठिकै छ, दिएको हो पैसा त, अनि त्यसको लागि अब वैशाख महिनासम्म अनि रोकिनु पर्यो तपाईँहरू, म रोकिनु पर्यो, म जसरी भए नि म उहाँबाट कन्ट्याक्ट गरेर म हजुरहरूलाई बताउँछु भन्दाखेरि हामी त्यहाँ छ 3 महिना भयो,
उहाँ कैलाशले भन्नुभएको बताउँछु भन्नुभयो कि पैसा दिन्छु फिर्ता गर्छु भन्नुभयो उहाँले?
फिर्ता गरिदिन्छु या म उहाँबाट मगाउँछु भने वैशाख महिनासम्म तपाईँ रोकिनु पर्यो भन्दाखेरि हामी फेरि बस्यौँ।
हेलो,
हेलो,
कैलाशजी बोल्नु भएको?
हजुर।
यता हामी चाहिँ भारतबाट यो मणिमाजराबाट बोल्दैछौँ अहिले।
हजुर।
तपाईँले चाहिँ प्रकाश विक र रिम्स काश्मीर विकलाई चाहिँ वैदेशिक रोजगारको लागि पठाउने भनेर जो पैसा लिनुभएको रहेछ, उहाँहरूले चाहिँ हामी ठग्यौँ भनेर हामी समक्ष निवेदन गर्नुभएको थियो। के हो सर खास वास्तविक?
हजुर, यो खालि मैले त्यो न ल्याएको न के गरेँ, खालि मान्छे मात्र भेट गराइदिएको त्यति हो।
अब तपाईँले जो मोहन नाम गरेका ती व्यक्तिहरूसँग भेट गराउनु भयो, त्यस पछाडि उहाँहरू तपाईँले कुरा राख्नु भएन, यति कुरा राखिसके पछाडि उहाँहरू विदेश पनि जान पाउनु भएन, पैसा ठगियो भनेर मोहनसँग तपाईँले कन्ट्याक्ट गर्नुभयो कि न एकपटक?
हजुर। कतिचोटि गरेँ, कति अझै पनि कुरा भइरहेको छ मसँग।
कन्ट्याक्टमा लिनु पऱ्यो नि त सर, त उहाँहरूले तपाईँलाई भन्नुहुन्छ, तपाईँले उहाँलाई भन्नु पर्यो।
कन्ट्याक्टमा छ त्यो, कन्ट्याक्टमा छ, उसले बोलाइ पनि रहेछ।
अनि के भन्नुहुन्छ, उहाँहरूको पैसा फिर्ता गर्नु पर्यो, उहाँहरूले भन्ने त तपाईँलाई हो।
तिनवटा मैले भनेको जो जो गर्ने कुराकानी म गरिदिन्छु, तपाईँहरूलाई उहाँ भेट पनि गराइदिन्छु होइन। अब मैले पैसा खाएको छ प्रमाणित गराउनु गएर मैले एक उहाँहरू कसरी खाएको छु भने
उहाँहरूले पैसा पाउने फिर्ता पाउने कि नपाउने?
पाउनु पऱ्यो नि बिल्कुल। यो त मैले उहाँहरूलाई बारम्बार उनीहरूको यहाँहरूकै सामने कुरा गरिरहेको छु, कति भएछन् मसँग त्यो मोहनलाई फर्काएको हेर्नु। यो बाहिरको मान्छे हो, राम्रो हो, हाम्रै आफन्त मान्छे हेर्नु।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ समर्पण टेलिभिजनमा। यति बेला हामी भारतको मणिमाजराबाट एउटा भिडियो सार्वजनिकको लागि उपस्थित भएका छौँ। पछिल्लो समय वैदेशिक रोजगारका लागि विभिन्न देश पुर्याइदिने भनेर कैयौँ नेपालीहरू ठगिरहेका छन्। विदेश पठाइदिने, राम्रो काममा पठाउने भनेर पैसा असुलेर त्यस्ता ठगीहरू, दलालहरू अहिले नेपालमा बढ्दो क्रममा छन्। सोही क्रममा आज हामी भारतमा पनि यस्ता व्यक्तिहरू ठगिएका छन् जुन विदेश पठाउँछु भनेर पैसा लिएर विदेश नपठाएको र अहिले सम्पर्कविहीन भएका त्यस्ता दलाल ठगहरूसँग ठगिएका ती पीडितहरूको आवाज सुन्नको लागि हामी यति बेला यहाँसम्म आएका छौँ। दर्शकवृन्द, यति बेला हामी भारतको यो चण्डीगढ मणिमाजरा 13 सेक्टरबाट एउटा भिडियो सार्वजनिक गर्नको लागि यहाँ आएका छौँ। अहिले पछिल्लो समय नेपालीहरूको समस्या जति यो वैदेशिक रोजगारको लागि ठगिने यो क्रम चाहिँ एकदम बढ्दो छ।
र सो क्रममा हामी नेपालमा पनि प्राय यस्ता घटनाहरू घटिरहेका देखिरहेका हुन्छौँ। विदेश जाने भनेर ठगिएका पैसाहरू ती दलालहरूले चाहिँ लगेर पैसा ठगिने र त्यस्ता व्यक्तिहरू मिडियामा आएर अहिले पछिल्लो समय यस्ता कैयौँ केसहरू हामी नेपालमा देखिरहेका छौँ। सो क्रममा आज पनि यहाँ विदेश पठाउँछु भनेर एक व्यक्तिले चाहिँ जो साथीमा बसिराख्नु दुई व्यक्तिहरूबाट पैसा असुलेर विदेश पनि नपठाएको र अहिलेसम्म सम्पर्कविहीन भएर चाहिँ उहाँ बस्नुभएको छ। खास यसको वास्तविक के थियो, उहाँ कहाँ जाने भनेर उहाँलाई पैसा दिनुभएको, कुन देशसम्म जाने भनेर उहाँहरू बिचमा त्यो सम्झौता भएर उहाँहरूले पैसा दिनुभएको थियो। यो विषयमा चाहिँ हामी आज कुराकानी गर्नेछौँ। उहाँहरू ठगिनु भएको छ, कुनै दलाली यस्ता ठग व्यक्तिहरूले चाहिँ ठगेर पैसा खाएर अहिले चाहिँ बेपत्ता रहेका छन्। उक्त व्यक्तिहरूलाई खोज अनुसन्धान गरिदिनु पर्यो भनेर हामी समक्ष कुरा राखिसके पछाडि हामी यो भिडियो सार्वजनिक गर्नको लागि यहाँ आएका छौँ। यस्ता ठग, यस्ता दलालीहरूबाट आम नेपाली सोझा साझाहरू, नेपाली दाजुभाइहरू फसिरहेका छन्। तपाईँहरू कृपया सचेत रहनुहोला, यस्ता ठगी दलालीहरूबाट अलिकति सचेत पनि रहनुहोला भन्न चाहन्छु यो भिडियो मार्फत। र ठग्ने व्यक्ति को हुन् र ठगिने व्यक्तिहरू यहाँ साथीमा बसिराख्नु भएको छ। म उहाँहरूसँग कुराकानी गर्नेछु, वास्तविक सबै कुरा बुझ्नेछु र ठग्ने व्यक्तिलाई पनि हामी सम्पर्कमा ल्याउने प्रयास गर्नेछौँ। बाँकी भिडियो सक्दो सेयर गर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। हजुरको नाम?
मेरो नाम काश्मीर, रोल्पा नगरपालिका 6 कोट गाउँ, नेपालमा मेरो घर।
हजुर,
हाल म चण्डीगढमा काम गर्दै आइराखेको लगभग 10-12 साल जति भयो होला।
10 वर्षदेखि यहाँ काम गर्दै आइराख्नु भएको छ।
हजुर, काम गर्दै आउँदै क्रममा एकजना दाइ पर्नुहुन्थ्यो कि उहाँले अब यस्तै बाहिरतिरको कुरा गर्दाखेरि ठिक छ, राम्रो छ, होटलमा हो, कतारतिरको हो, ठिकै छ त, म कन्ट्याक्ट गर्छु, एकजना एकदम राम्रो छ एजेन्ट चिनेकै हो भन्दाखेरि हामीलाई पनि चलो ठिकै छ त, एकचोटि कुरा गर्दैमा के फरक पर्छ र जानु।
हजुर। हजुर। अब तपाईँहरू ठगिनु भयो, विदेश जाने भनेर ठगिनु भयो।
हजुर हजुर,
अब यो बिचमा तपाईँहरू विदेश जाने जस्तो आफै विदेश जानुपर्छ, पैसा कमाउनको लागि विदेश जान्छौँ हामी भनेर तपाईँहरूले त्यहाँ समक्ष कुरा राख्नुभयो, अथवा उहाँले नै तपाईँहरूलाई ल यो ठाउँमा चाहिँ राम्रो कम्पनी छ, विदेश जाने कि नै भनेर तपाईँहरूलाई चाहिँ प्रस्ताव राख्नुभयो उहाँले? तपाईँहरू आफै विदेश जाने भनेर उहाँसँग कन्ट्याक्ट गर्नुभयो अथवा उहाँले तपाईँहरूलाई कन्ट्याक्ट गर्नुभयो, के थियो?
हामी ठ्याक्कै भन्नुपर्दा हामी पहिला जो कुरा गर्नुभएको थियो उहाँहरूले कतारको भनेर एक महिनामा भइहाल्छ, तपाईँहरू तत्कालै अब नेपालतिर आउनुपर्छ, चण्डीगढ पनि किन फर्किने, हामी एक महिनामा उडान गरिहाल्छौँ भन्दाखेरि हामी चण्डीगढदेखि हामी साला हुन चाहिँ आफ्नो तयारी गरेर गइहाल्यौँ।
हजुर हजुर।
उहाँ गइसकेपछि अब एक महिना ज्यादै भइसक्यो नहुने बेला हामी अब यस्तै दसैँ तिहारको टाइम पनि पऱ्यो, अफिसहरू पनि बन्द हुनाले अब उहाँहरूले चलो ठिकै छ, दसैँ तिहार पनि पऱ्यो, अब तिमीहरू पछाडि आइजाऊ, दसैँ तिहारको सकिसक्यो भने आयो भने तिमीहरूलाई अब अन्त कम्पनीमा पठाउँछौँ भनेको थिएँ। अनि ठिकै छ त, अब अन्त ठाउँ गर्छन् भने पनि हामी जाम एकचोटि चण्डीगढतिरै भनेर यता आइसकेपछि लगभग पुसको 20-22 तारिकको फेरि हामी उडाउँछौँ, तयार बस्नु भनेको थिएँ। हामी अब पुसको 20-22 तारिक तक पनि हामी तयारी थियौँ, अब पठाउँछन् होला भन्ने विश्वास थियो।
हजुर।
तर कहिले तयारी बस्नु भन्नुहुन्छ, कहिले अब हुँदैछ भन्नुहुन्छ, कहिले फोनै नउठाने, त्यस्तै त्यस्तै भएको।
ए बिचमा तपाईँहरूलाई लट्काइराख्नुभयो उहाँहरूले।
हजुर, त्यस्तै त्यस्तै गर्दै अब
को हुनुहुन्थ्यो उहाँ व्यक्ति जो तपाईँहरूलाई विदेश पठाउने भनेर?
मेन अब कन्ट्याक्ट गराउनु चाहिँ हाम्रो अब दाइ पनि पर्नुहुन्छ, गाउँतिरकै हुनुहुन्छ, उहाँको नाम चाहिँ कैलाश हो।
हजुर,
उहाँद्वारा चिनजानी गराउनु भएको थियो, उसको नाम चाहिँ मोहन विक।
मोहन व्यक्ति जो उहाँ कहाँको हुनुहुन्छ?
उहाँ चाहिँ ठ्याक्कै भन्नुपर्दा गुल्मीकै हो।
गुल्मीको हुनुहुन्छ।
हजुर
तपाईँहरूले पहिले सुरुमा त कन्ट्याक्ट कैलाशलाई गर्नुभयो होइन?
हजुर, पहिले मोहनसँग त हाम्रो केही मतलब त्यति कन्ट्याक्टै छैन थियो,
कैलाशलाई
हजुर
अब चिनजानै छैन हाम्रो।
हामीले त मेन कैलाश भन्ने चिन्छौँ।
अब उसले कैलाशले सबै चिनजानी गराइदिनु भयो कि नम्बर दिनुभयो, कुरा गर्नु।
हजुर
अब कुरा गर्दा मान्छे यही त हुन्छ, अब कुराको विश्वासले कुरै कुराको विश्वास पनि गर्यो र त्यस्तै राम्रो लालचहरू दिइराख्यो कि हामीलाई फेरि एकदम त।
हजुर। ल ठिक छ, तपाईँहरू विदेश जाने भनेर तयारी भयो, उहाँहरूले पनि बोलाउनु भयो, भिजा आयो भनेर बोलाउनु भयो, तपाईँहरू नेपालसम्म जानुभयो।
हजुर हजुर, भिजा आयो भन्दा पनि भिजा लगाउने, मेडिकल सबै गर्ने, एक महिनामा मतलब भिजा आइहाल्छ।
हजुर भनेर तपाईँहरू नेपाल जानुभयो।
हजुर
अनि त्यहाँ गइसके पछाडि के सम्झौता भयो? अब जाने, अब पैसा दिनुपर्छ भन्ने कुरा गर्नुभयो बिचमा उहाँहरूले?
उहाँ जस्तो हामी उहाँ गयौँ, यो मोहनले चाहिँ अब मेडिकलको लागि हामीलाई तयारी गरिदियो।
हजुर।
मेडिकलहरू गऱ्यौँ हामीले। मेडिकल गरिसकेपछि उसले ठ्याक्कै हामीलाई यो भिजा, भिजिट भिजाहरू यस्तो यसको बारेमा पनि बताएन कि होइन दाजु। उसले भन्यो कि हप्ता दिनमा तिमीहरूको फ्लाइट भइहाल्छ, मेडिकल गर, तिमीहरू मेडिकल गर, अब पैसा चाहिँ तयारी गर्नु।
उसले भन्यो कि हप्ता दिनमा फ्लाइट छ, मेडिकल गरेर हप्ता दिनमा फ्लाइट छ भन्यो हामीलाई।
त्यस्तै कुरा गर्दाखेरि न कस्तो के हो सर, अब त्यसमा हामीले जान्न खोज्दाखेरि उसले भन्यो कम्पनी वही हो, तिमीहरूको श्रम कार्ड यहाँ बन्दैन, आजकल मतलब श्रम बनाउनु पर्छ, श्रम बनाउनलाई अहिले टाइम लाग्नुभयो, बाँकी तिमीहरूलाई केही टेन्सन छैन, उता जानुपर्छ कम्पनीमा, सबै उता कम्पनीले गरिदिइहाल्छ। अनि त्यो कुरा गर्दाखेरि अब ठिकै होला भन्ने जस्तो विश्वास गर्यो। अब कुरा गर्दै गऱ्यौँ के ऊ पनि अब साथमा भागदौड गर्दै थियो, अब कुरा पनि अब राम्रै बुझाइराखेको थियो। अनि त्यो क्रममा
त्यसपछि मेन त हामीले कतार लगाएको, अब कतार लगाएको, कतारको फ्लाइट भनेर भोलि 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 भन्यो।
हजुर।
त्यसपछि लास्ट दिनमा फ्लाइटको दिन उसले टिकट हातमा पक्राइदियो, पैसा लग्यो हामीबाट, पैसा लग्यो 3-3 लाख रुपियाँ पैसा लगेर उसले हातमा टिकट पक्राइदियो, एउटा इन्डियाको एउटा दुबईको।
हजुर। हजुर।
अब हामीले त कतार भनेर लगाएको, कतार जान लागेको मान्छेलाई कतार होटलमा जाने भनेर तयारीमा बसेको हामी।
तपाईँहरू कतार जाने भनेर तयारीमा बस्नु भएको? हजुर। अनि त्यो दुबईको टिकट अनि इन्डियाको टिकट त तपाईँहरू त्यहाँ मेन पावरमा जाँदाखेरि पाउनुभयो?
त्यसपछि हजुर मेन पावरमा हामीलाई लगिन,
दुबई हो भनेर झन् ठ्याक्कै हामीलाई थाहा पनि भएन, किन
मेन पावरमा लगिन, हामीलाई डाइरेक्ट एयरपोर्टमा बोलायो, एयरपोर्टमा पैसा लग्यो, त्यसले इन्डियाको र उहाँको दुबईको टिकट पक्राइदियो। हामी त कतारकै तयारीमा छौँ।
त्यहाँ भिजा हेर्दा हेर्दा दुबई छ।
त्यसपछि भित्र गयौँ, भित्र गएपछि फ्लाइट भन्यो, फ्लाइट भनेपछि भित्र गएपछि अब हामीलाई भित्र छिर्न दिएन, यहाँलाई झन् बाहिर समाइहाल्यो पुलिसवालाले कि भित्र जान पाइएन त बाहिर निकल भनेर बाहिर लुटिहाल्यो पासपोर्टहरू।
हजुर हजुर। त्यो टिकट देखाउँदाखेरि पनि जान दिएन?
नै भिजिट भिसा भनेर भिजिट भिसा जान पाएन भने मलाई भन्यो कि ऊ लिएर श्रम कार्ड लिएर आइज।
नै
हजुर।
त्यसो श्रम कार्डमा गयो, उभियो, श्रम कार्डमा उभिने बेला श्रम कार्डवालाले हेऱ्यो, हेरेपछि उसले भन्यो सिधै बाहिर जाने होस् कि भित्र गरिदिउँ भनेपछि अब बाहिर निक्लेर आयौँ। त्यसपछि उनीहरूले अब फोन पनि नउठाउने, अब कहिले हुन्छ कहिले हुन्न भन्ने त्यस्तो गर्यो।
त्यो अब 3 लाख रुपियाँ भन्नुभयो उहाँले, ती 3 लाख रुपियाँ दिनुभयो, त्यो वहीँ गएर भेटेरै दिनुभयो अथवा यहीँबाट पे गर्नुभयो हजुरहरूले?
हजुर एउटाले उहीँ नेपालबाट पे गरेँ, मेरो यहाँबाट इन्डिया नेपाल गरेँ, नेपालबाट फेरि उनको हातमा पक्राइदिउँ, क्यास पक्राइदिउँ।
कति
मैले चाहिँ त्यो मोहनको अकाउन्टमा जम्मा गरिदिएँ।
3 लाख रुपियाँ मोहनको अकाउन्टमा गरिदिनु भयो।
हजुर।
अनि कति भयो तपाईँहरू चाहिँ जाने भनेर?
हामी जाने भनेर तयारी भएको पैसा दिएको त लगभग 8 महिना जति भयो सर,
अहिले
8
8 महिना
8-8 महिना छैन
महिना जति भयो। अहिलेसम्म कन्ट्याक्ट गर्नु भएको छ कि नै उहाँहरूले?
नै हाम्रो
अहिलेसम्म छैन, हाम्रो फोनै उठाउँदैन,
पहिला के भएको थियो?
करिबन
ल ठिक छ विदेश पठाउँछौँ हामी, यदि भएन भने हामी फेरि त पैसा वापस हुन्छ, अथवा भएन भने हामी राम्रै तरिकाले पठाउँछौँ भन्ने कुरा त भयो होला तपाईँहरूको।
त्यस्तो केही पनि भएन उनीहरू केही पनि गरेन, सिर्फ ठ्याक्कै फल।
त्यति कन्ट्याक्टै भएन कि ठ्याक्कै हामीलाई जस्तो अब उनीहरूले एउटा।
अब तपाईँहरू गाउँकै छिमेकी, अब एक हिसाबले तपाईँहरूले छिटै विश्वास गर्नुभयो,
हजुर आफ्नो गाउँको मान्छे हो राम्रो होला भनेर विश्वास गरेर लगाएको
जो कैलाशको चाहिँ विश्वास गर्नुभयो हजुरहरूले।
कैलाशको चाहिँ विश्वास। हामीले उसलाई त चिनेकै छैनौँ, कैलाश मार्फत हो चिनेकै छैन, कुरा गरेकै थिएनौँ हामीले।
मोहन भन्नेलाई चिन्नु हुँदैन हजुरहरूले।
अब हामी त डाइरेक्ट यही कैलाशलाई चिनेर कैलाश मार्फत नै गराएको हामीले। कैलाशले नै भनेको यहाँ कि यति राम्रो भिसा आएको छ, छिट्टो जाने मान्छे चाहिएको छ भन्दाखेरि भर्खर पासपोर्ट बनाएर आएको, छिट्टो जाने भनेर लगाएको।
अब ती 3 लाख रुपियाँ तपाईँहरूको हामी ठग्यौँ भन्ने कुरा गर्नुभयो होइन?
हजुर
हजुर।
3 लाख रुपियाँ तपाईँको 3 लाख, उहाँको 3 लाख, 6 लाख रुपियाँ चाहिँ तपाईँहरूको हिनाबाट।
3-3 लाख 6 लाख रुपियाँ एक महिना होटेलमा बसेर खाइयो, गेस्ट हाउसमा बसेर खाइयो, यहाँ बालबच्चाहरू बिजोग भइरहे, हामी उता होटेलमा बसेर खाइरह्यौँ।
हजुर हजुर। अब माग के हो तपाईँहरूको? अब 3 लाख रुपियाँ ठगिनु भएको छ, विदेश पनि जान पाउनु भएन।
अब हाम्रो माग भनेको के हो सर, अब त हामी नजाने, अब यिनीहरूले पठाउँदा पनि पठाउँदैन, कन्ट्याक्ट बिनले कहाँ पठाउँछन्।
अब यत्तिकै पनि हामी सर अब बर्बाद भइसकेका छौँ,
हामीलाई के हो भने हाम्रो पैसा र पासपोर्ट मेडिकल रिपोर्ट फर्काइदियो।
एउटा एउटा।
कसरी हुन्छ के हुन्छ सर। अब लास्ट त हामीसँग उपाय यही थियो कि अब हामी कसरी के गरौँ।
तपाईँहरूलाई भन्नु नै उठ्यो, त्यही भएर।
अब एक त परदेशमा छौँ हामी, अब केही कुराहरू गर्न कतिपयले भन्नुहुन्छ अब नेपालतिरै गएर गर्दा हुन्छ,
हजुर
अब हेर्नु सर, तपाईँले 20-22 लाग्दैमा घरमा खाने चामल छैन, नोकरी गर्छौँ 10,000 11,000को।
कतिपयले अब के भन्नुहुन्छ, कतिपयले के अब एकदम सर भन्दै समयमा हामी उठ्न सक्ने स्थिति पनि छैन थियो हाम्रो कि अब यदि प्रवासी नेपाल हाम्रो सरहरूले सँग कुरा राख्दाखेरि अब उहाँहरूले पनि धेरै कोसिस गर्नुभयो रहेछ, तर अहिले कन्ट्याक्ट नआउँदाखेरि हामी लास्ट त कि मिडिया मार्फत तपाईँहरूसँग कन्ट्याक्टमा आएको।
हजुर।
हजुर, अनि अब तपाईँको समस्या अब जस्तो, हजुर भन्नु।
अब सर समस्या भन्नुहुन्छ, घरमा चामल छैन, साँझ बिहान किलो आधा किलो लिएर खानुपर्छ, विश्वास लाग्दैन, तपाईँ हेर्न सक्नुहुन्छ।
हजुर, अब यत्रो पैसा दिनुभयो, आफ्नै कसैबाट लिएर दिनुभयो अथवा
अब हजुर, अब छैन, ब्याजमा काटेर ल्याएको सर।
ब्याजमा लिनुभएको छ पैसा?
हजुर, ब्याजमा लिएर 10% ब्याजमा लिएर यहाँ भेनाजुबाट 10% ब्याजमा लिएर, हाम्रो भेनाजु यहीँ हुनुहुन्छ, रोज थर्काइरहनु भएको छ भेनाजुले अन्त्यबाट निकाल्नु भएको अरे, रोज थर्काउनुहुन्छ।
हजुर हजुर, उहाँबाट पैसा।
अब हामीले बच्चा पालौँ या उहाँलाई तिरौँ, ब्याज तिरौँ कि साउ तिरौँ, बिजोग भएको छ। हेर्नु, बच्चाहरू स्कुल दाखिला गर्नै पाएको छैन, बच्चाहरू बिजोग छन्, स्कुल जाने जाने भनिरहेछन्, साथीहरूको बच्चा स्कुल गइरहेछन्, मेरो बच्चा घरमा बसिरहेछन्।
अब यहाँ एक हिसाबले त कर्म गर्न होइन, अब यहाँ बस्नु भएको छ, अब त्यही बिचमा पनि त्यत्रो पैसा फसेको छ हजुरहरूको।
हजुर, अब सर 10,000 तनखा छ, त्यसले के खाने, केले यहाँहरूलाई ब्याज तिर्नु कि साउ तिर्नु, बिजोग बनाइदिनु सर। राम्रो लगाउने कपडा छैनन्, बच्चाहरूलाई खाना छैन, स्कुल जाने भन्छन्, 10 रुपियाँ माग्छन्, 5 रुपियाँ माग्छन्, जेबबाट दिन सकिन्न।
तपाईँहरूले अरूबाटै लिनुभएको रहेछ पैसा,
हजुर
हजुर, अरूबाट
उहाँहरूले भनिराख्नु भएको छ।
सर, मैले पनि
हजुर
लिएर यहाँ मेरो भेनाजु हुनुहुन्छ, मेरो भेनाजुबाट लिएर तिनीहरूलाई दिएको।
10% ब्याजमा नै।
हजुर, अब उहाँहरू खासमा वैदेशिक रोजगारको लागि जाने भनेर चाहिँ पैसा अरूबाटै लिएर चाहिँ बुझाउनु भएको रहेछ र यो बिचमा पैसा, त्यो बिचमा उहाँहरूसँग पैसा नभइसके पछाडि उहाँहरूको आफन्तै भिनाजु भन्ने पर्नु हुँदो रहेछ उहाँको, उहाँले चाहिँ पैसा ब्याजमा हजुरले तपाईँले लिनुभएको होइन?
हजुर, ब्याजमा हजुर मैले दिएँ है नि। पर हाम्रो साला कमाउन जानन्, कमाइ गर्नन्, यहाँ अब इन्डियामा यदि कमाइ छैन अनि भनेर हाम्रो सालालाई पठाम त विदेश पठाम, अलिअलि कमाइ हुन्छ कि भन्दाखेरि मैले फेरि साउरिन काट्दिएँ।
हजुर हजुर हजुर
कार म जिम्मेवारी भएँ, जिम्मेवारी भएर अरू मान्छे सर लिएर अनि यो पैसा मैले तुरन्तै उहाँ काठमाडौँ, उहाँहरू त काठमाडौँ हुनुहुन्थ्यो, उहाँबाट भिजा आइयो भेना मलाई अब जाने तयारी छ, ल मलाई पैसा चाहियो भन्दाखेरि अब कहाँ खोज्नु, अब सयकडा 10 सयकडा 5 जहाँ पनि भेटिन्छ उठाने भयो त्यहाँ त अब, किनकि इमर्जेन्सी छ त्यहाँ पठाउने हो।
हजुर हजुर
त्यो कारणले मैले अब पैसा अन्तबाट लिएँ, अन्तबाट लिएर उहाँबाट मैले पठाएँ। अनि पठाउँदाखेरि अब मैले त अब यहाँलाई भनौँ, उहाँ त मलाई त ऊ त्यो दलाल यताउता त चिनेको छैन, म त साला जानन् भनेर मैले यहाँ कैलाशसँग कन्ट्याक्ट भयो।
हजुर, कैलाशसँग तपाईँको चिनजान छ नि होइन?
कैलाशलाई मैले हजुर सिन्जा हाम्रो जेठान पर्नुहुन्थ्यो, त्यहाँलाई मैले सोधपुछ गरेर ल आइया छ भिजा अनि पठाइदिनुहोस्, पैसा पठाइदिनुहोस् भन्दाखेरि जेठान उसले मैले यो पनि सोधेको, उहाँबाट मैले भिजा र टिकटको पैसा, अरे म पैसा पठाइदिन्छु, पर मलाई भिजा र टिकट ल ऊ फोटो खिचेर मलाई मोबाइलमा वाट्सएपमा हालिदिउन् भन्दा उहाँहरूले हाल्नुहुन्न, ठुलो सरले मलाई दिएकै छैनन् भनेर भन्छ मोहनले।
हजुर हजुर हजुर
अनि के हो भन्दाखेरि उहाँले भन्दा कोही नै हाम छौँ अनि तपाईँले पैसा दिनुहोस् अनि भन्दाखेरि मैले पैसा हालिदिएँ। त्यहाँबाट अर्को दिन पनि एकदम सर उहाँबाट उ गर्दा कैलाशले मलाई सोध्यो कि पैसा पठाउनु भयो भनेर, खै त्यहाँ अब पैसा त मैले तयार छ, पर म पैसा पठाउन्न जब तक मलाई टिकट र भिजाको फोटो पठाइदिनुहुन्न म पठाउन्न भन्दाखेरि भिजा आइसकेको छ ज्वाइँ, तपाईँले एकदम सर फेरि भिजाको पैसा तिर्नु पर्ला नि भन्दाखेरि मैले नि चलो अब आइया छ त दुवैजनाले उ गर्नन् भनेर मैले फेरि पैसा हालिदिएँ। हेर्नुहोस्, हाल्दाखेरि एकदम सर उहाँ त यस्तो भयो कान्दा, अनि पछाडि थाहा लाग्यो मलाई।
हजुर
अनि थाहा लाग्दा कैलाशसँग कन्ट्याक्ट गर्दा कैलाशले पनि केही नभन्ने,
हजुर
अरू हामीले पनि उता अब उता जान हामीले चिनेकै छैनौँ, न त उसर नम्बर छ न केही छ।
हजुर
अनि यहाँलाई सोद्धाखेरि यहाँले पनि यस्तै भन्नुभयो, त्यहाँ बिजोग पर्नुभयो। मैले नि यहाँहरूलाई मैले नि चलो ठिकै छ आउनुहोस्, अब के भयो कसो भयो पछाडि कैलाशहरू पनि दसैँ तिहार पनि आइसकेको छ, दसैँ तिहार मान्न आउनुहोस्, फेरि पछाडि कुरा गरौँला भन्दाखेरि यसो मैले फेरि एकदम चाहिँ हाम्रो प्रवासी नेपाली एकता समाजहरूसँग गएर यो कुरा देखाउँदाखेरि उहाँले बुझ्नुभयो कुरा, पीडितलाई एकदम बहुतै उ भएर रहेछ भनेर बुझ्नुभयो।
हजुर
बुझ्दाखेरि अब हामीले उहाँहरूसँग सम्पर्क गऱ्यौँ, त्यहाँ कैलाशसँग अब उहाँहरूले कुरा गर्नुभयो। कैलाश आएर त्यो पैसाको एकदम छ के हो कसो भने उहाँले सोध्नुभयो। सोद्धाखेरि उहाँले यो भन्थ्यो कि चलो ठिकै छ दिएको हो पैसा त, अनि त्यसको लागि अब वैशाख महिनासम्म अनि रोकिनु पर्यो तपाईँहरू म रोकिनु पर्यो, म जसरी भए नि म उहाँबाट कन्ट्याक्ट गरेर म हजुरहरूलाई बताउँछु भन्दाखेरि हामी त्यहाँ छ 3 महिना भयो
उहाँ कैलाशले भन्नुभएको बताउँछु भन्नुभयो कि पैसा दिन्छु फिर्ता गर्छु भन्नुभयो उहाँले?
फिर्ता गरिदिन्छु या म उहाँबाट मगाउँछु भने वैशाख महिनासम्म तपाईँ रोकिनु पर्यो भन्दाखेरि हामी फेरि बस्यौँ। अनि 3 महिना भइसक्यो, 3 महिना भइसक्यो। अहिले मैले उहाँहरूलाई कन्ट्याक्टमा भने यहाँहरूले भन्नुभयो कि अब हामीसँग पनि कन्ट्याक्टमा भएन।
हजुर
अनि अब उहाँहरूले एकदम ऊ गरिदिएको छ, ल अब तपाईँहरूले के गर्नुपर्छ, हामी त अब ऊ गरौँ भन्दाखेरि मैले यसो सोचेँ कि मिडिया मार्फत सर हुन्छ कि अब यत्रो ब्याजमा परिरहेको छ, ब्याजमा निकालिरहेको छ। अनि भन्दाखेरि अब हामीलाई त चिन्ता लाग्छ।
हजुर।
अनि यहाँको कमाइ छैन, केही छैन, न यो घर जमिन छैन, घर जमिन बेचेर पनि तिर्मला भन्ने, न कोही गाडी घोडा छ त्यसलाई बेचेर पनि तिरौँला भन्ने। अनि अब बिजोग भयौँ हामी। हुँदाखेरि अब मिडिया मार्फतमा जाम त एकछिन भनेर हजुरहरूको अफिसमा आएर यो हामीले उ गरिदियो।
हस् हुन्छ। अब जो उहाँहरू एक हिसाबले कैलाश भन्ने व्यक्तिसँग आफन्ती र आफन्ती बिचमा चाहिँ यहाँ चाहिँ अहिले एउटा मनमुटाव जस्तो झगडा जस्तो भनौँ न यो बिचमा चाहिँ भइरहेको छ। किनकि उहाँहरू जाने भनेर चाहिँ उहाँको भिनाजु उहाँ चाहिँ पर्नुहुन्छ, उहाँले पैसा खोजिदिनु भयो, अरू कसैबाट खोज्नु भएको छ उहाँले पनि पैसा अरू कसैबाट खोजिदिएर उहाँहरूलाई पठाउन खोज्नुभयो र पठाउने व्यक्ति जो विदेश पठाउँछु भन्ने व्यक्ति फेरि उहाँले चिनेकै व्यक्ति कैलाश विक चाहिँ हुनुहुँदो रहेछ। यो बिचमा आफन्ती नै, सबै आफन्ती नै छ।
आफन्ती छ।
यसको जिम्मा चाहिँ कसले लिने भन्ने कुरा रहन्छ। हामी जो प्रवासी सङ्घलाई पनि उहाँहरूले एउटा निवेदन गरिसके पछाडि उहाँ कैलाश भन्ने व्यक्ति सम्पर्कमा आएर पनि ल हामी यो छिनोफानो गर्छौँ, पैसा वापस गर्छौँ अथवा उहाँ कुरा गर्छु मभन्दा अगाडि यो कैलाशभन्दा अगाडिका व्यक्तिहरू पनि चाहिँ जोडिएको भन्ने चाहिँ छ। अब ती व्यक्तिहरूलाई समन्वयमा ल्याएर म यो चाहिँ फिर्ता गर्छु भन्ने कुरा समेत उहाँले गर्नुभएको रहेछ। अब हामी कैलाश भन्ने व्यक्तिलाई फोन गर्छौँ, उहाँबाट जवाब सुन्छौँ हामी के भन्नुहुन्छ उहाँले। हेलो
हेलो,
कैलाशजी बोल्नु भएको हो?
हजुर
यता हामी चाहिँ भारतबाट यो मणिमाजराबाट बोल्दैछौँ अहिले।
हजुर
तपाईँले चाहिँ प्रकाश विक र रिम्स काश्मीर विकलाई चाहिँ वैदेशिक रोजगारको लागि पठाउने भनेर जो पैसा लिनुभएको रहेछ, उहाँहरूले चाहिँ हामी ठग्यौँ भनेर हामी समक्ष निवेदन गर्नुभएको थियो। के हो सर खास वास्तविक?
हजुर। यो खालि मैले त्यो न ल्याएको न के गरेँ, खालि मान्छे मात्र भेट गराइदिएको त्यति गल्ती हो। मैले उहाँहरूलाई भनेको हो, मान्छे परपर कुरा गरिराखेको छ, यहाँ आऊ म सबै कुरा मिलाउँछु भन्दाखेरि उहाँहरूलाई होइन नभए उहाँ त्यो हुकुम भाइलाई सोध्नु कुरा गरेको।
हजुर हजुर। अब तपाईँले अब उहाँहरूसँग कन्ट्याक्ट गराइदिनु भएको छ र 6 लाख रुपियाँ उहाँ तपाईँको विश्वास गरेर चाहिँ यहाँहरूले पैसा पनि दिनुभयो।
मेरो विश्वास भन्नाले मैले भने उहाँको सोधपुछ गरेर जस्तो तपाईँहरू ठिक लाग्छ उस्तो गरेर अब उसले जो जो भन्यो त्यो भन्दा पनि आफ्नो विचारले गर्नु, त्यो बिग्रिएर त म नजानु भनेर हामीलाई विश्वास लाग्यो। दाइ हामी पैसा भर्छौँ भन्दाखेरि विचार गर है भन्ने यो कुरा त पनि भएको छ हेर्नुहोस्।
हजुर।
हामी चाहिँ त्यस्तो ठग्ने, कमिसन खाने, पैसा खाने मान्छे होइन कि, हामी सङ्गठित मान्छे हो।
अनि
उहाँहरूले भन्नुभयो होला, हुकुमजीलाई सोध्नु होला।
हजुर काम भएन।
फेरि जो मान्छेसँग भेट गराएको त्यो मान्छेले हुकुम दाईसँग पनि फोन गरिरहेको छ, पहिलाको कुनै रोल छ भने उसलाई जो सजाय दिन सकिन्छ, उसको केही गल्ती छैन, किन मसँग भेट गराएको
हजुर
भन्ने कुराकानी भइरहेको छ हेर्नुहोस्। र हर तर्फबाट साथीहरूसँग, हाम्रो उहाँको साथीहरूसँग, पार्टीको साथीहरूसँग कुराकानी गरेर ठिकै छ, त्यस्तो छ भने उहाँहरूलाई पठाउनुहोस्, जो उद्धार गर्ने हामी गर्छौँ त भनिरहेको छ हेर्नुहोस्। त्यो त अब यहाँ बसेर के हुने कुरा त भएन हेर्नुहोस्।
हजुर हजुर। जो तपाईँले उहाँहरूले त तपाईँलाई विश्वास गरेर दिनुभयो पैसा, उहाँहरूले भनिराख्नु भएको छ हामीले कैलाशजीसँग चिनजान भएको हुनाले उहाँले भनिसके पछाडि हामी दियौँ भन्ने कुरा गर्नुभएको छ।
त्यही कारणले
अनि त्यस पछाडि बिचमा मोहन व्यक्ति पनि जो उहाँहरूले भनिराख्नु भएको छ।
मैले सिर्फ मोहन व्यक्ति, मोहन भन्नेसँग मात्रै भेट गराइदिएको हो क्या, कुरा गराइदिएको हो।
हजुर
उहाँ डाइरेक्ट काठमाडौँ जानुभयो, उसले यिनीहरूसँग कुराकानी के कस्तो भयो। अब त्यस्तो पैसा चाहिँ मैले यो पनि होइन, जबसम्म प्रुफ नहुन्थी, प्रमाणित नहुन्थी पैसा पहिला नदिने भने पहिले पैसा भर्खर भर्खर हालिदिएको हेर्नुहोस्।
हजुर।
फेरि
उहाँहरूले भनेर हाल्नुभयो होला नि त, उहाँहरूले पैसा त्यत्तिकै त हाल्नु भएन।
कसले भनेर
उहाँ तपाईँहरूले भनिसके पछाडि ल भिजा आयो भनेर पैसा पठाइदिनु भनिसके पछाडि हाल्नु भएको छ उहाँहरूले।
मैले त्यस्तो केही भनिएको छैन। हेर्नुहोस्, त्यो प्रमाणित गर्न सक्नुहुन्छ भने भन्नुहोस् उहाँहरूलाई। मैले यो पनि भनेको छु, जब भिजा आन्छ तब पैसा दिने हो, वो पनि हेरेर।
उहाँहरूले हजुर
पहिले पैसा किन दिएको, पछि पनि मैले रिसिएको छु। हेर्नुहोस्,
हजुर हजुर
विश्वास छ भने माथि जाने, नत्र नजाने। फेरि हामीलाई थाहै छैन, जब त पैसा भिजा आन्छ त पैसा पहिला कहाँ दिइन्छ भन्नुहोस् त।
हजुर। अनि अब तपाईँले जो मोहन नाम गरेका ती व्यक्तिहरूसँग भेट गराउनु भयो, त्यस पछाडि उहाँहरू तपाईँले कुरा राख्नु भएन, यति कुरा राखिसके पछाडि उहाँहरू विदेश पनि जान पाउनु भएन, पैसा ठगियो भनेर मोहनसँग तपाईँले कन्ट्याक्ट गर्नुभयो कि न एकपटक?
हजुर, कतिचोटि गरेँ, कतिचोटि अझै पनि कुरा भइरहेको छ उसँग।
कन्ट्याक्टमा लिनु पऱ्यो नि त सर, त उहाँहरूले तपाईँलाई भन्नुहुन्छ, तपाईँले उहाँलाई भन्नु पर्यो।
कन्ट्याक्टमा छ कि कन्ट्याक्टमा छ, उसले बोलाइ पनि रहेछ।
अनि के भन्नुहुन्छ, उहाँहरूको पैसा फिर्ता गर्नु पर्यो, उहाँहरूले भन्ने त तपाईँलाई हो।
त्यही त मैले भनेको जो जो गर्ने कुराकानी म गरिदिन्छु, तपाईँहरूलाई उहाँ भेट पनि गराइदिन्छु होइन। अब मैले पैसा खाएको छ प्रमाणित गराउनु गएर मैले कोही एकचोटि उहाँहरू कसरी खाएको छु भने न मोहनसँग न कसैसँग।
उहाँहरूले भनिराख्नु भएको छ सर, उहाँहरू भनिराख्नु भएको छ, उहाँ पीडितहरू बोल्नुहुन्छ, प्रमाण उहाँहरू हुनुहुन्छ है।
मेरो
तपाईँको हामीले जो कैलाश भन्ने हाम्रै गाउँको मान्छे उहाँको विश्वास गरेर दिएको हो भनेर उहाँहरूले भनिराख्नु भएको छ हामीलाई। यस
तपाईँलाई विश्वास लागेन मोहनको नम्बर दिन्छु, कुरा गर्नुहोस्।
सर कुरा तपाईँले गर्नु के सर, तपाईँले उहाँहरूले विश्वास भनिराख्नु भएको छ त, तपाईँले मोहनसँग त तपाईँले कन्ट्याक्ट गर्नुपर्छ।
दिनुमा 24 घन्टा हुन्छ।
उहाँहरूले तपाईँ उहाँ कुरा गर्नुहोस् न, उहाँलाई भन्नुहोस् न, मलाई यसो भनिराख्नु भएको छ उहाँहरूले, पैसा फस्यो, अहिले हरेक ठाउँमा निवेदन गरिराख्नु भएको छ, के गर्ने कसो गर्ने भनेर त सारसल्लाह गर्न सक्नुहुन्छ नि हजुरहरूले।
मोहन कन्ट्याक्ट म भर्खरै पनि गर्छु, भर्खरै पनि गर्छु म। त्यही भनिरहेको। अब कसैले मान्छेलाई भेट गरेको भन्दैमा त्यसलाई त्यो दलाल दुनियाँभरि भन्नु पऱ्यो नि सर।
होइन सर, तपाईँहरूले कुरा गर्ने, तपाईँहरू उहाँले त सोध्ने अधिकार छ नि त। उहाँहरूले भन्नुभयो त उहाँहरूको यो बारेमा केही थाहा थिएन, उहाँहरूले त हामीले विश्वास गरेर उहाँलाई दिएको भनेर भनिराख्नु भएको छ भनेपछि तपाईँले यो गल्ती मैले गरेको हो, म मोहनलाई चाहिँ कन्ट्याक्टमा ल्याउँछु भनेर तपाईँले भन्नु परेन।
त्यो छ, त्यो ठिक छ, वो राम्रो होइन। म यहाँ म इन्डियामा छु, उनीहरूले काठमाडौँ गएका, ऊ मान्छे काठमाडौँ बसेको होइन।
उहाँहरू पनि यहीँबाट सब कुरा भएको छ क्या सर, त्यस पछाडि जानुभएको छ उहाँहरू नेपाल।
त्यही त मैले भनेको, कुराकानी त यहीँबाट भएको छ होइन।